त्यो अराजकता, त्यो उद्दण्डता, त्यो संविधान कानुन विपरीतका गतिविधिको कारणले दुईजना होनहार नागरिकको, अझै एकजना त सञ्चारकर्मीको ज्यान गएको छ, जीवन गुमाउनु परेको छ। त्यसप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घटनाको जतिसुकै निन्दा भर्त्सना गरे पनि कम हुन्छ, मैले त्यो गर्छु। परिवारजन जो शोक सन्तप्त हुनुहुन्छ उहाँहरूप्रति समवेदना प्रकट गर्दछु। पार्टीका कार्यालयहरू चाहिँ तपाईँको तोडफोड भएका छन्, आगजनी भएका छन्, यस्तो पनि हुन्छ। तसर्थ यो जतिसुकै निन्दा गरे पनि भत्सर्ना गरे पनि यो कम हुन्छ। मान्य सभापतिज्यू, सभापतिज्यूको माध्यमबाट म सिंघो समितिको बैठकको ध्यान आकर्षित होस् भन्ने म चाहन्छु। र यो सन्दर्भमा सरकारले, प्रहरी प्रशासनले त्यो आकलन अनुमान यत्रा चाहिँ तपाईँको आफ्ना संयन्त्रहरूका आधारमा पनि के हुँदैछ भन्ने अनुमान गर्न पर्दैन, त्यसमा पनि त्रुटि भयो भन्छु म। हुन त त्यो क्षेत्रबाट कुरा त आएको छ, तर त्यतिले मात्रै त पुगेन नि। सरकारका तर्फबाट पनि यस चिजमा जति ध्यान पुर्याउनु पर्थ्यो नि, पूर्व तयारी हुनु पर्थ्यो, त्यो भएन भन्ने मलाई लाग्छ। अझै यस खालको गतिविधि हुँदैछ है भन्ने आकलन अनुमान गरेर त्यो क्षेत्र दिइन हुँदैन थियो भन्छु म। जहाँ एयरपोर्ट छ, अन्तर्राष्ट्रिय हवाई अड्डा छ, राष्ट्रिय हवाई अड्डा छ, जहाँ नजिकै चाहिँ पेट्रोलियम पदार्थको भण्डारण छ, तलमाथि केही भएको भए के हुन्थ्यो होला?
चैत्र 15 गते तीनकुनेमा जुन खालको चाहिँ दुखद घटना भएको छ त्यसप्रति खेद व्यक्त गर्न चाहन्छु र जो पत्रकारलाई अब जिउँदै जलाउने काम भएको छ र सँगै अब किर्तिपुरको एक युवाको पनि त्यो घटनामा चाहिँ दुखद निधन भएको छ र उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा समवेदना भन्न चाहन्छु मान्य सभापतिज्यू मार्फत। र त्यो घटनामा संलग्न जुन खालको उदण्ड घटना भएको छ त्यसमा संलग्नहरूलाई कडाभन्दा कडा कानुनी कारबाहीको दायरामा चाहिँ ल्याइयोस् भन्ने कुरा पनि राख्न चाहन्छु।
हिजो जुन देशको स्थिति रह्यो यसलाई चाहिँ समितिको पनि गम्भीर ध्यानाकर्षण हुनुपर्छ र समिति मार्फत संसदको पनि ध्यानाकर्षण गराउन जरुरी मैले देखेँ। यो जुन दुई पक्षीय आन्दोलन भएको थियो गणतन्त्रवादी र गणतन्त्र व्यवस्थाको विरुद्धमा भनेर व्यवस्था नै उल्टाउँछौँ भन्ने हिसाबले जुन आन्दोलन भइरहेकोमा चाहिँ एउटा व्यक्तिको भनौँ न व्यवसायीको, व्यक्तिको, नागरिकको जीवन नै जल्ने गरिकन होइन, सबै के अरे मान्छे नै जिउँदै जलाउने गरिकन जुन घटनाहरू घटेको छ, लुटपाटहरू मचिएको छ, यसलाई चाहिँ समितिले पनि किन गम्भीरताका साथ हेर्नुपर्छ भने शिक्षाको वातावरण बिथोलिएको छ, स्वास्थ्यको वातावरण बिथोलिएको छ, युवाहरूले देशमा बस्ने वातावरण बिथोलिएको छ। यो सबै व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको जुन हाम्रो सरकारको नेतृत्व चाहिँ असफल भएको हो कि यसलाई झकझक्याउनु पर्ने हो कि भनेर हाम्रो समिति मार्फत पनि गम्भीर ध्यानाकर्षण गराउन मैले जरुरी देखेँ। ज्यान गुमाउनु भएकोहरूप्रति पनि म श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँहरूको न्यायको लागि सम्बन्धित जसले दुर्घटना घटाउनु भएको छ उहाँहरूलाई चाहिँ कडा कारबाहीको माग चाहिँ समिति मार्फत पनि संसद र सरकारलाई ध्यानाकर्षण गराउनुपर्छ भनेर मैले यो आकस्मिक स्थितिलाई सुरुमा राख्न चाहेँ।